नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 को एकमात्रै महानगर विराटनगर महानगरपालिका नगर कार्यपालिकामा गठबन्धनलाई पराजित गर्दै एमालेको एकल बहुमत, दुई स्वतन्त्र पनि निर्वाचित। धरान उपमहानगरपालिका 10 स्थित देवी लाइनमा रहेको रिङछेङ बेकरीमा सुन सहितको धनमाल चोरी, 1.5 तोला सुनसहित विभिन्न सामग्री चोरी। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा नवजात शिशुको मृत्यु भएपछि तनावग्रस्त, चिकित्सकले लापरवाही गरेको पीडित परिवारको आरोप। बलात्कार तथा यौन हिंसा अपराधमा उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्नका लागि दिएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत। राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरान नगर कमिटीद्वारा मजदुर क्षेत्रबाट निर्वाचित धरानका जनप्रतिनिधिहरूलाई सम्मान, वडाध्यक्षसहित 9 जना सदस्य सम्मानित। र धरान जेसिसको आयोजनामा शनिबार होटल पूर्वी स्टारमा स्नातक पढ्ने विद्यार्थीहरूलाई स्टुडेन्ट्स विथ ब्याङ्किङ एक्सपर्ट्स तालिम। अब समाचार विस्तारमा। प्रदेश 1 को एकमात्रै महानगर विराटनगर महानगरपालिका नगर कार्यपालिकामा गठबन्धनलाई पराजित गर्दै एमाले एकल बहुमत प्राप्त गरेको छ। सत्ता गठबन्धनको बहुमत रहे पनि भोट क्रस हुँदा एमाले प्रभावशाली जित हासिल गरेको हो। एमाले र दुईजना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार महानगरमा एमाले उपमेयरसहित 43 र काङ्ग्रेसले मेयरसहित 40 जनप्रतिनिधि जितेको थियो। जसपाले 10, स्वतन्त्र 3 र राप्रपाको 1 जना निर्वाचित भएका थिए। कार्यपालिका निर्वाचनमा काङ्ग्रेस जसपा गठबन्धनसँग 50 मत र एमाले स्वतन्त्र गठबन्धनसँग 46 मत थियो। कार्यपालिका सदस्यको निर्वाचनमा अल्पसंख्यकतर्फ एमालेका दीपक कुमार कर्णले 53, स्वतन्त्र ओमप्रकाश कुमार शाहले 55 र सञ्जीव शाहले 52 मत ल्याउँदै विजयी भएका छन्। महिला सदस्यमा 5 जना एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। एमालेकी सुन्तली देवी विश्वासले 55, कमला श्रेष्ठले 54, ताराकुमारी रायले 53, सरिता घिमिरे नेपालले 53 र खुसबु विश्वकर्माले 52 मतसहित विजयी भएका छन्। धरान उपमहानगरपालिका 10 स्थित देवी लाइनमा रहेको रिङछेङ बेकरीमा सुनसहितको धनमाल चोरी भएको छ। करिब 1.5 तोला रहेको सुनको औँठी र ब्रासलेट सहित मोबाइल, केही रकम र काउन्टरमा राखिएको घडी पनि चोरी भएको इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। बीआरसी मिटमार्ट एन्ड अर्ग्यानिकका पसलका सञ्चालक मदन तामाङको भनाई उद्धृत गर्दै इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक गजेन्द्र रायमाझीले बीआरसी पसलमा रहेको 700 रुपैयाँ, सुन, मोबाइल एक थान र घडी साथै 20वटा रेडबुल चोरी भएको बताउनुभयो। सुरुमा बीआरसी पसलको चेन गेट फोडी प्रवेश गरेर सबैतिर खोजी गरी बेकरीमा रहेको सामान चोरी गरेको बताइएको छ। यसअघि पनि पटक पटक चोरी हुँदै आएको छ। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा नवजात शिशुको मृत्यु भएपछि तनावग्रस्त बनेको छ। मोरङको बेलबारी नगरपालिका 7 बाहुनीकी 24 वर्षीय सुत्तमा प्रधानको नवजात शिशुको हिजो राति निधन भएपछि अस्पताल तनावग्रस्त बनेको हो। शुक्रबार राति उनको नर्मल डेलिभरी भएको थियो। उनले छोरीलाई जन्म दिएकी थिइन्। जन्मिएको केही समयमा नवजात शिशुको मुखमा दिशा परेको छ भन्दै उपचारमा लगिएको केही घण्टापछि निधन भएको हो। रातको 11 बजेतिर निधन भएको पीडित परिवारले जनाएका छन्। तर बिहान मात्र डिस्चार्ज गर्ने बेलामा मरेको बच्चा दिएको पीडितका श्रीमान दीपक श्रेष्ठले जानकारी दिनुभयो। डिस्चार्ज पेपरमा स्टिलबर्थ भनेर लेखिएको र त्यो कसरी भयो भन्ने विषयमा बुझ्दा प्रशासनले आलटाल गरेको उहाँले बताउनुभयो। बिहानैदेखि तनाव भएपछि प्रहरी प्रशासन अस्पताल क्षेत्रमा तैनात भएको थियो। यता कोशी अस्पतालका मेसु डाक्टर यज्ञराज खरेलसँग घटनाबारे बुझ्न खोज्दा फोन अफ रहेको थियो। बलात्कार तथा यौन हिंसा अपराधमा उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्नका लागि दिएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। संघीय संसदको शुक्रबार बसेको बैठकमा उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्था पुनरावलोकन गर्न राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देश गरेको छ। यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्सिनाले घोषणा गर्नुभयो। राष्ट्रिय सभा सदस्य कमला पन्त प्रस्तावक र डाक्टर विमला राई पौड्याल, विमला घिमिरे, गङ्गा कुमारी बेलवासे, प्रमिला कुमारी, मदन कुमारी शाह गरिमा, तुल प्रसाद विश्वकर्मा, खिमलाल देवकोटा र शेखर कुमार सिंह समर्थक भई दर्ता गरेको यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले समर्पित नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरान नगर कमिटीले मजदुर क्षेत्रबाट निर्वाचित धरानका 9 जना जनप्रतिनिधिहरूलाई सम्मानित गरेको छ। हिजो धरान 9 को एक होटलमा कार्यक्रम गर्दै मजदुर क्षेत्रबाट निर्वाचित बनेकाहरूलाई सम्मानित गरिएको नगर अध्यक्ष कमल भट्टराईले जानकारी दिनुभयो। सम्मानित हुनेमा वडाध्यक्षतर्फ नरेश इवारम, जीवनराज सुवेदी, नेत्र काफ्ले, विवेक राई, धनबहादुर राई छन्। त्यस्तै सदस्यतर्फ डम्बर अधिकारी, शमशेर बर्देवा, रङ्गलाल गिरी र देवी प्रसाद पोखरेल रहेका छन्। उहाँहरूलाई सम्मानपत्रसहित संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राई, पूर्व केन्द्रीय अध्यक्ष एवं एमालेका प्रदेश सदस्य मोतीराज सुनवार लगायतले सम्मानपत्र प्रदान गर्नुभयो। संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईले मजदुर क्षेत्रबाट संघीय प्रदेशहरूमा 10% समावेश गर्नुपर्ने माग रहेको बताउनुभयो। धरान जेसिसको आयोजनामा शनिबार होटल पूर्वी स्टारमा स्नातक पढ्ने विद्यार्थीहरूलाई स्टुडेन्ट्स विथ बैंकिङ एक्सपर्ट्स तालिम दिएको छ। जेसिसका अध्यक्ष प्रतीक श्रेष्ठका अनुसार व्यवस्थापन संकाय पढ्दै आएका विद्यार्थीहरूलाई मितेरी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत तुलसी प्रसाद वस्ती लगायतले तालिम दिनुभएको हो। त्यस्तै प्राइम ब्याङ्कका 1 नम्बर प्रदेश प्रमुख दिमन श्रेष्ठ, सिटिजन्स ब्याङ्क इन्टरनेसनलका 1 नम्बर प्रदेश प्रमुख प्रदीप सेडाई तथा गरिमा विकास ब्याङ्कका 1 नम्बर प्रदेश प्रमुख मिन सुवेदीले बैंकिङ क्षेत्रको महत्त्व, यसका प्रोडक्टहरू, हालको वित्तीय परिस्थिति, चुनौती तथा अवसरको बारेमा तालिम प्रदान गर्नुभयो। कार्यक्रमको प्रमुख अतिथि नेपाल जेसिसका कार्यकारी उपाध्यक्ष दिपेन्द्र निरौला रहनुभएको थियो। कार्यक्रमको संयोजन तोरणबहादुर कार्कीले गर्नुभएको थियो। तालिममा 45 जनाको उपस्थिति रहेको थियो। परिवर्तनका लागि सामाजिक अभियानले सिद्धि नेवा परिषदसँगको सहकार्यमा सामाजिक स्वास्थ्य क्लिनिक आयोजना गरेको छ। हिजो सिद्धि नेवा परिषदको हलमा आयोजित कार्यक्रममा 70 वर्षभन्दा माथिका 105 जनाले सेवा लिएका छन्। मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहको सहकार्यमा हुँदै आएको सामाजिक स्वास्थ्य क्लिनिकमा विगतभन्दा यसपटक बिरामीको संख्या बढेको अध्यक्ष विष्णु बरालले बताउनुभयो। ज्येष्ठ नागरिकहरूलाई सहज रूपमा उपचार गराउने उद्देश्यले अभियानले कार्यक्रम गर्दै आएको छ। अभियानले ज्येष्ठ नागरिकलाई लक्षित गर्दै कार्यक्रम गर्ने गरेको छ। यो 17औं संस्करण हो। यसअघि धरानको मोडल कलेजमा कार्यक्रम गर्दै आएको भए पनि 10औं संस्करणबाट वडा वडामा कार्यक्रम गर्दै आएको कार्यक्रमका संयोजक त्रिभुवन बरालले जानकारी दिनुभयो। किराँत खुङडुङ बान्तवा राई समाजले केन्द्रीय कार्यालय शनिबार उद्घाटन गरेको छ।
धरानमा निर्मित कार्यालयको नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समितिका अध्यक्ष राम मान्डुपा राईले उद्घाटन गर्नुभयो। त्यस क्रममा मानबहादुर राईको संयोजकत्वमा 7 सदस्यीय तदर्थ समिति पनि बनेको छ। समितिको सदस्यहरूमा यमकुमार राई, गङ्गा राई, अमृता राई, रत्नदेवी राई, गजेन्द्र प्रसाद राई र नरबहादुर राई रहेका छन्। कार्यक्रममा किराया धरानकी कार्यवाहक अध्यक्ष सुमित्रा राई लगायतको उपस्थितिमा केन्द्रीय कार्यालय उद्घाटन गरिएको हो। धरान 9 पुतली लाइनमा क्लाउड 9 क्लाउज एन्ड बार खुलेको छ। लगानीकर्ताका अनुसार करिब 1 करोड 50 लाख रुपैयाँको लागतमा बार खोलिएको हो। बारमा पारिवारिक वातावरणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिकारहरू, बार, क्याफे, मिटिङ, सेमिनार तथा विभिन्न कार्यक्रमका लागि हलको व्यवस्था रहेको जनाइएको छ। एकपटकमा 150 जना क्षमता रहेको जनाइएको छ। सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गरी अत्याधुनिक सीसी क्यामेरा, सेक्युरिटी गार्डसहित पार्किङको सुविधा पनि रहेको सञ्चालक मध्येका एक उत्तम कार्कीले जानकारी दिनुभयो। यस बारमा मानबहादुर मगर, रमेश श्रेष्ठ, सुरज राई, देवेन्द्र बहादुर पाण्डे र तिरक पाण्डेको संयुक्त लगानी रहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 को एकमात्रै महानगर विराटनगर महानगरपालिका नगर कार्यपालिकामा गठबन्धनलाई पराजित गर्दै एमालेको एकल बहुमत, 2 स्वतन्त्र पनि निर्वाचित। धरान उपमहानगरपालिका 10 स्थित देवी लाइनमा रहेको रिङछेङ बेकरीमा सुन सहितको धनमाल चोरी, 1.5 तोला सुनसहित विभिन्न सामग्री चोरी। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा नवजात शिशुको मृत्यु भएपछि तनावग्रस्त, चिकित्सकले लापरवाही गरेको पीडित परिवारको आरोप। बलात्कार तथा यौन हिंसा अपराधमा उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्नका लागि दिएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत। राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरान नगर कमिटीद्वारा मजदुर क्षेत्रबाट निर्वाचित धरानका जनप्रतिनिधिहरूलाई सम्मान, वडाध्यक्षसहित 9 जना सदस्य सम्मानित। र धरान जेसिसको आयोजनामा शनिबार होटल पूर्वी स्टारमा स्नातक पढ्ने विद्यार्थीहरूलाई स्टुडेन्ट्स विथ ब्याङ्किङ एक्सपर्ट्स तालिम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।